दाङको घोराही 15 की 35 वर्षकी हिरा थापा 5 वर्षको उमेरमा भिरबाट लडेर अपाङ्ग हुनुभयो। 18 वर्षको उमेरमा आफू जस्तै अपाङ्गता भएका देउखुरीका रामशंकर यादवसँग प्रेम विवाह भयो। घर परिवारले विवाह स्वीकार गरेन। हिरा र रामशंकरलाई अब के गरी खाने भन्ने आपत आइलाग्यो। केही न केही गर्नै पर्छ भन्ने सोच मनमा आयो र घोराहीको भिङ्ग्रेली चोकमा 2064 सालमा 3000बाट सानो तरकारी पसल सुरु भयो। सुरुवाती दिनमा दैनिक 2 देखि 300 रुपैयाँको बिक्री हुन्थ्यो। दुवैको साथले पसल बढ्दै गयो। त्यसकै कमाइले अहिले घोराही रजेनामा 2 तले 10 कोठाको पक्की घर बन्यो। श्रीमान गैर सरकारी संस्थामा काम गर्नुहुन्छ भने कक्षा 11 पढ्दै गरेका छोराले हिरालाई पसलमा सघाउनुहुन्छ।
हामी दुवैजना अपाङ्ग, शारीरिक अपाङ्ग हौँ। अनि हाम्रो अन्तर्जातीय विवाह भएको कारणले गर्दा स्वीकार भएको थिएन। अनि उहाँको पढाइ पनि चलिरहेको थियो। अनि यता घर खर्च भाडा यताउता जुगाड गर्नुपर्ने थियो। त्यही भएर हामीले के गर्ने त, घोराही बजार बसेर कसरी सहज हुन्छ भनेर हामीले चाहिँ सल्लाह गरेर सानो रकममा चाहिँ पसल सुरु गरेका थियौँ।
घोराहीकै 40 वर्षका वीरबहादुर रेउलेलाई 20 वर्षको उमेरमा ढाडको समस्या आयो। व्हीलचेयर सहारा बन्यो। अपाङ्ग जीवनलाई बोझका रूपमा नभएर अवसरका रूपमा लिनुपर्छ भन्ने सोचले वीरबहादुरले कटाई सिलाइको 3 महिने तालिम लिनुभयो। सिप सिकेर अरूकै पसलमा सुरुवाती दिनमा दैनिक 100 रुपैयाँ कमाउन थाल्नुभएका वीरबहादुरले 10 वर्ष अघिदेखि घोराहीमा गार्मेन्ट पसल सञ्चालनमा ल्याउनु भएको छ भने 4 जनालाई रोजगारी पनि दिनुभएको छ।
मैले यो सिप नहुँदाखेरि मलाई चाहिँ मान्छेले समाजले हेर्ने दृष्टिकोणमा धेरै भिन्नता थियो। अहिले म यो सिप सिकेपछि समाजमा हेर्ने दृष्टिकोण परिवर्तन भएको छ। म अहिले मलाई कुनै पनि ठाउँमा चाहिँ कुनै अपाङ्ग मैत्री नभएको ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ मलाई मात्रै त्यहाँ मात्रै अपाङ्ग भएको फिल हुन्छ।
पूर्वी रुकुमको पुथा उत्तरगंगा गाउँपालिकामा जन्मनुभएका गणेश बुढा मगर 27 वर्षका हुनुभयो। 34 इन्च उचाइ र 22 किलो तौल भएका गणेशले तुलसीपुर स्थित राप्ती बबई क्याम्पसमा शिक्षा संकायबाट स्नातकोत्तर चौथो सेमेस्टरको अध्ययन गरिरहनु भएको छ। गाउँकै विद्यालयमा 5 वर्ष निम्न माध्यमिक तहको अध्यापन गराउनुभएका गणेशले हालै माध्यमिक तहको शिक्षण अनुमति पत्र प्राप्त गर्नुभएको छ भने शिक्षा सेवा आयोगको तयारीमा रहनु भएको छ।
सबभन्दा मान्छेलाई एउटा इच्छा शक्ति हुनुपर्छ र मैले 5 वर्ष पढाउँदै गर्दाखेरि धेरै अनुभवहरू सिकेँ र अब मैले मास्टर सकिसकेपछि मैले फेरि लोकसेवा आयोग पढेर मैले शिक्षक बनेर आउनेछु।
दाङ जिल्लामा मात्रै विभिन्न प्रकारका 12,993 अपाङ्गता भएका व्यक्ति छन्। 2039 सालदेखि अपाङ्ग संरक्षण कल्याण ऐन ल्याएर राज्य स्तरबाट केही काम अघि बढाएको देखिन्छ भने नेपालको संविधान 2072मा अपाङ्गताको अधिकार सुनिश्चित गर्दै 2074 सालमा अपाङ्गहरूका लागि भनेर ऐन नै जारी गरिएको छ। 10 प्रकारका अपाङ्गहरूको वर्गीकरण गरी गम्भीरताका आधारमा 4 प्रकारमा विभाजन गरेर सरकारले परिचय पत्र तथा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै पनि आएको छ। अपाङ्गता भएकाहरूका लागि अपाङ्ग मैत्री संरचना निर्माण र क्षमता पहिचान गरेर त्यस अनुसारको सिप र आय आर्जनको व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।